साँच्चै नै हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। हामीले सुन्छौँ होइन, त यतिको सानो हलमा माइक चाहिँदैन थियो, त्यो नेपाली समाजमा चाहिँ चाहिने भनेर माइक होइन, योभन्दा सानो पनि माइक राख्ने चलन छ, तर पनि ठिक छ। प्रभुलाई धन्यवाद। सुनिन्छ हामीले कुराहरू। हामी प्रार्थनामा छौँ। प्रार्थनाको लागि एक दुईवटा खण्डहरू येशू ख्रीष्टको जीवनीलाई हेर्ने हो भने देख्न सक्छौँ। लुका 3:21 पदमा जब सबै मानिसहरूले बप्तिस्मा लिए तब यस्तो भयो, येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गर्दै गर्नुहुँदा स्वर्ग खोलियो। वाह, उहाँले बप्तिस्मा लिँदाखेरि उहाँले प्रार्थना गर्नु, मतलब हरेक समय। मैले आज चाहिँ प्रार्थना चाहिँ के छ भने क्रिस्चियन जीवनको लागि बाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ हरेक दैनिक रूपमा चाहिँ निरन्तर प्रार्थनामा लागिरहनु पर्ने कुरा चाहिँ येशू ख्रीष्टले पनि उहाँले आफैले प्रार्थना गर्नुभयो र भन्नुभयो। त्यसपछि हामी हेर्न सक्छौँ 6 अध्यायमा तपाईँले हेर्न सक्नुहुन्छ, उहाँले 6 अध्यायमा चाहिँ 12 पदमा हेऱ्यो भने त्यहाँ देख्छौँ कि अनि ती दिनहरूमा अनि यस्तो भयो, उहाँ पहाडमा प्रार्थना गर्न जानुभयो र परमेश्वरलाई प्रार्थना गर्न सारा रात बिताउनु। पहिलो कुरो त उहाँले बप्तिस्मा लिनुभयो, प्रार्थना गर्नुभयो बप्तिस्माको समय। उहाँले के भन्नु भने उहाँले प्रायः उहाँको दिनचर्या चाहिँ प्रार्थनामा छ, परमेश्वरसित समय बिताउनु, परमेश्वरसँग आफ्ना कुरा राख्नु। साँच्चै नै एउटा कुरा मान्छेले भन्छन् होइन, मान्छेहरू हामी कहिलेकाहीँ मानिसहरूले चाहिँ यो कुरा नभइकन नै हामी गर्न सक्छौँ, त्यो कुरा गर्ने हो भने चाहिँ हामीले कुनै पनि कुरा नगरिकन बाँच्न सक्छौँ भने सास फेराइ हो, सास नफेरिकन हामी बाँच्न सक्दैनौँ। अब भनौँ नखाइकन हामी धेरै दिन बाँच्न सक्छौँ, पानी नपिकन धेरै दिन बाँच्न सक्छौँ, तर सास नफेरिकन 1-2 मिनटभन्दा बढी बाँच्न सक्दैनौँ सास नफेरि। त्यस कारणले गर्दाखेरि चाहिँ प्रार्थना चाहिँ निरन्तर रूपमा सबैले गर्नुपर्छ, सबैको लागि महत्त्वपूर्ण कुरा हो प्रार्थना। यो प्रार्थना चाहिँ प्रार्थनामय जीवन, क्रिस्चियन जीवन हुनुपर्छ भनेर हामीले धेरैचोटि भनेको कुरा तपाईँलाई याद दिनु सक्छ। येशूले पनि यसरी चाहिँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो, उहाँको जीवन प्रार्थनामय थियो। त्यस कारण येशूले 11 अध्यायमा पनि तपाईँलाई उहाँले येशू ख्रीष्टले लुका 11 अध्याय प्रार्थना गर भनेर चाहिँ उहाँले चाहिँ बढी भनौँ न, उहाँले चाहिँ प्रार्थना गर्नलाई चाहिँ यहाँ देख्यो भने 11 अध्याय 1 पदमा अनि यस्तो भयो, कुनै ठाउँमा उहाँले प्रार्थना गरिरहनु भएको थियो र उहाँले बन्द गर्नुभएपछि उहाँले चेलाहरू एकजना उहाँलाई भने, हे प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनु। मतलब प्रार्थना गरिरहेका थिए। येशू ख्रीष्टले भन्नुभयो कि चेलाहरूले भनेको हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। मैले एक दुईवटा कुरा तपाईँहरूको अगाडि भन्छु। 18:1 अध्याय 18मा पनि 18 अध्यायको 1 पदमा पनि अनि येशूले लुका 18 अध्यायको 1 पदमा मानिसहरूले सधैँ प्रार्थना गर्नुपर्छ र हिम्मत हार्नु हुँदैन भन्ने उद्देश्य राखेर उहाँले तिनीहरूलाई यस्तो एउटा दृष्टान्त, मतलब सधैँ प्रार्थना गर्नुपर्छ, विश्वासीहरू सधैँ प्रार्थनामा आफ्नो समय बिताउनुपर्छ, विश्वासीहरू हिम्मत हार्नु हुँदैन भनेर उहाँले चाहिँ यो कुरा सिकाउनु भएको कुरा हामी येशू ख्रीष्टको प्रार्थनाको कुराहरूमा देख्न सक्छौँ भने पावलले पनि प्रार्थनामा जोड दिएको कुरा म दुईटा कुराहरूलाई म तपाईँहरूको अगाडि ल्याउँदैछु। पावलले पनि कलस्सी 4 अध्यायको 1 पदमा उनले भनेको कुराहरूलाई अलिकति हामी हेरौँ भने उनको जीवनमा हेऱ्यौँ भने उनले जहिले पनि प्रार्थनाको लागि उनले भन्छ, यहाँ चाहिँ यसो भन्छ, हे मालिकहरू हो, स्वर्गमा तिमीहरूको पनि मालिक हुनुहुन्छ भन्ने कुरा जानेर आफ्ना दासहरूसँग न्यायपूर्ण समान व्यवहार गर। मतलब सबैको मालिक परमेश्वर हुनुहुन्छ, त्यस कारण त्यो कुरालाई तिमीले कहिले पनि नबिर्स। दोस्रो दुई पदले भन्छ, प्रार्थनामा दृढता साथ लागिरह, धन्यवाद साथ यसमा जागा रह। पावलले यी कुराहरू किन भन्छ हेर्नुहोस् है, दृढता साथ, यसलाई यो शब्दलाई अझ हेर्नु भने स्थिर रहेर, मतलब के प्रार्थना गर्नको लागि चाहिँ मतलब अब तपाईँले प्रार्थनाको समयको लागि चाहिँ एउटा साधारण म प्रार्थना गर्न जान्छु मतलब दृढता साथ हरेक समय। येशू ख्रीष्टको बानी त्यही थियो, पावलको बानी त्यही थियो। अनि तपाईँले पत्रुस के अरे प्रेरित 5 अध्यायमा हेर्नुभयो भने 4 र 5 अध्यायमा हेर्नुभयो भनेदेखि पत्रुसले चाहिँ झ्यालखानामा चाहिँ उनीहरूले प्रार्थना गरे, प्रार्थना साथ परमेश्वरले चाहिँ उनीहरूको चाहिँ उनीहरू प्रार्थना गर्दा, प्रेरित 16 अध्यायमा पाउलले प्रार्थना गर्दा, मतलब हरेक समय चाहिँ प्रार्थनाको लागि चाहिँ हामीले उनीहरूको जेल खोलिएको कुराहरू, जेलबाट कुराहरू हामी देख्न सक्छौँ। तपाईँलाई मैले यो कुरा बताएको मात्रै होइन, त्यस कारणले प्रार्थनामा दृढता साथ लागिरह, धन्यवाद साथ यसमा जागा रह। यो कुरालाई विचार गरौँ, होइन? उनले के भन्छ, दृढतापूर्वक प्रार्थनामा लागिरह, दृढता साथ प्रार्थनामा लागिरह, स्थिर रहेर प्रार्थनामा लागिरह। उनीहरूको मुख्य उद्देश्य चाहिँ हामीले के, मतलब प्रार्थना चाहिँ किन भन्दाखेरि जब हामी प्रार्थना गर्छौँ हामी परमेश्वरसँग हाम्रो सम्बन्ध स्थापित हुन्छ, हामी परमेश्वरको कुरा सुन्छौँ र हाम्रो कुरा परमेश्वरलाई भन्छौँ। त्यस कारणले प्रार्थना भनेको चाहिँ येशू ख्रीष्टको दैनिक जीवनमा प्रार्थनाको जीवन। पावलले प्रार्थना गरिरहन, निरन्तर प्रार्थना गर्न, पहिलो थेसलोनिकी 5:17 पदमा निरन्तर प्रार्थनामा लागिरह भनेर पनि भन्छ। र थुप्रै ठाउँमा पावलले चाहिँ प्रार्थनामा लागिरहनको लागि भन्छ। र हामी जो प्रार्थनाको लागि यहाँ उपस्थित भएका छौँ, त अलिकति त्यसपछि हेरेर 3 र 4 पदमा चाहिँ अलि राम्रो कुरा भन्छ। अनि साथै हाम्रा निम्ति पनि प्रार्थना गरिरह। पहिला तिमीहरूले आफ्नै निम्ति प्रार्थना गर, स्थिर रह, हरेक समय हरेक कुरामा, कुनै कुराले फिक्री नगर, कुनै कुरामा चिन्ता नगर, कुनै कुरामा तिमीहरूले ती कुराहरूलाई नसोच, तिमीहरू निरन्तर प्रार्थनामा लागिरह। सुन्नुहोस् है, निरन्तर प्रार्थनामा लागिरह। त्यसैले हरेक समय हामीलाई दुःख पर्दा, कतिपय विश्वासीहरू भात खाँदा अनि समस्या पर्दा अनि यसो हिँड्दाखेरि यी कुराहरूलाई चाहिँ प्रार्थनाका कुराहरूमा लिएर गर्ने कुराहरू छ। तर यहाँ चाहिँ भन्छ स्थिर छ, दृढतापूर्वक हरेक समय परमेश्वरलाई आफ्नो प्रार्थना गरिरह, हरेक समय प्रार्थना गरेर परमेश्वरसँग सम्बन्ध स्थापना गर। हामी साधारण मानिस होइनौँ, हामी विश्वासीहरू, हाम्रो पाप क्षमा भएको छ। र पावलले यो कुरा भन्छ, साथै हाम्रा निम्ति पनि प्रार्थना। त्यसपछि के भन्छ, तिमीहरू आफ्ना निम्ति प्रार्थना गर, हाम्रा निम्ति पनि प्रार्थना गर। हाम्रो निम्ति चाहिँ के को लागि प्रार्थना गर भन्दा ख्रीष्टको रहस्य बताउनको निम्ति परमेश्वरले हाम्रो लागि वचन सुहाउने ढोकाहरू खोलिदिउन्, यसैको निम्ति म बाँधिएको पनि छु। जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यो प्रकट गर्न सकौँ। पावलले झ्यालखानामा बसेर कलस्सीको चर्चहरूलाई के भन्दैछ भने तिमीहरूले हाम्रो लागि प्रार्थना गर। तिमीले पहिलो तिम्रो लागि प्रार्थना गर, तिम्रो लागि तिमी प्रार्थनामा सबै कुरा गर, तर तिम्रो लागि प्रार्थना गर, परमेश्वरसँग निरन्तर तिमी प्रार्थनामा लागिरह, तर हाम्रो लागि पनि प्रार्थना गर ताकि म यो जेलमा मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउन सकूँ। किनभने क्रिस्चियन जीवनको महत्त्वपूर्ण रहस्य चाहिँ प्रार्थना हो। मैले तपाईँलाई भन्नु खोजेको कुरा, ठुला ठुला विद्वानहरू, ठुला ठुला परमेश्वरका दासहरू जसले चाहिँ परमेश्वरको सेवामा आफूलाई समर्पित गरे, उनीहरूको सेवकाईको रहस्य चाहिँ प्रार्थना। हामी देख्न सक्छौँ पावलले मिसन यात्रामा जान चाहे, अनि जान चाहे परमेश्वरले देखाउनु भयो, पवित्र आत्माले अगुवाई गर्नुभयो र उसको टिमलाई प्रेरित 13 अध्यायमा प्रार्थना गरेर पठाइएको छ एन्टिओक चर्चबाट। त्यस कारणले हरेक कुराको लागि प्रार्थना आवश्यक छ भन्न खोजेको। सुसमाचार प्रचार गर्न, मिसनमा जान, र पावलको जीवनलाई हेऱ्यो भने यही सुसमाचार र मिसन व्यक्तिगत जीवनका खाँचो र आवश्यकताहरू भन्दा पनि उनले चाहिँ ती कुराहरू चाहिँ प्रार्थनाको लागि चाहिँ महत्त्वपूर्ण कुरा छ। यी सबैमा चाहिँ तिमीहरूले निरन्तर प्रार्थनामा लागिरह, निरन्तर प्रार्थना साथ जाँदाखेरि चाहिँ यसले हामीलाई परमेश्वरको उद्देश्य साँच्चै नै जसरी मैले जहाँसम्म लाग्छ होइन, हाम्रो पास्टर गणेश अनि पास्टर मार्शलहरू र शिव जाँदै हुनुहुन्छ त्यो टिममा, अनि उहाँहरूको लागि चाहिँ परमेश्वरले देखाउनु भयो जुन किसिमको उद्देश्य, जुन किसिमको कुराहरू अनि उहाँले देखाउनु, जसरी पावललाई चाहिँ एन्टिओकबाट चाहिँ पवित्र आत्माले अगुवाई गरे जसरी देखाउनु उहाँहरू जाँदै हुनुहुन्छ र उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ होइन। त्यो महत्त्वपूर्ण कुरा प्रार्थना साथ। त्यस कारणले त्यति मात्रै गरेर उहाँहरूको लागि होइन, हरेक कुराहरूको लागि, बाइबल कलेजको लागि, हाम्रो सेवकाईको लागि, यी सबै कुराहरू होइन, नेपाल देशभरि अर्को 55 दुना 110वटा चर्च हुनको लागि के गर्नु? प्रार्थना गर्नु। र त्यस कारणले त्यो प्रार्थना किन आवश्यक छ भन्दा मेरो मुख खोल्न सकौँ, मैले साक्षी बताउन सकौँ, मैले गवाही दिन सकौँ, मैले प्रार्थना गर्न सकौँ। र यो क्रिस्चियन जीवनको लागि चाहिँ नितान्त आवश्यक। मैले आज तपाईँहरूलाई भन्नु खोजेँ, पावलले यही कुरा लेख्छ कलस्सीमा, मेरो मुख खोल्न सकौँ। हामीलाई कहिलेकाहीँ कमजोरी लागेको छ भने हाम्रो बाइबल कलेजका स्टुडेन्टहरूलाई भन्छु, भन्नुहोस् प्रभु, मेरो मुख खोलिदिनुहोस्, सत्यता प्रचार गर्न सकौँ, म येशू ख्रीष्टलाई बताउन सकौँ।
हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ, हामीसँग पिता परमेश्वर हुनुहुन्छ, हामीसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामी साधारण मानिसहरू होइनौँ। येशू ख्रीष्टको रगतले अलग पारिएका परमेश्वरका जन परमेश्वर। त्यस कारणले हामीले यो खालको कुरालाई, हाम्रो सोचलाई, हाम्रो दृष्टिकोणलाई, हाम्रो विचारलाई परमेश्वरमा समाहित बनाऊ। परमेश्वरको इच्छालाई प्रार्थनाद्वारा अगुवाई। परमेश्वरले कहिले पनि नाइ भन्नुहुन्न। मानिसहरूले मुक्ति पाउने कुरा हो। परमेश्वर है नजा भन्नुहुन्न। परमेश्वरले मानिसहरूले तिमीहरू प्रार्थना साथ परमेश्वरलाई प्रार्थना गर, परमेश्वरले बाटो देखाउनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, परमेश्वर हामीको साथ निर्माण हुन्छ। त्यस कारणले हरेक क्रिस्चियन, म त भन्छु बाइबल कलेजदेखि लिएर सबै स्टुडेन्टहरू प्रार्थनामा समय बिताउनु। ख्यालठट्टा जस्ता ठिकै छ, आइरहेछ, बसिरहेछ, गइरहेछ, हाजिर भइरहेछ होइन। हाजिर प्रार्थना नै हाजिर होइन। प्रार्थना परमेश्वरसित समय बिताउनु, परमेश्वरलाई आफ्ना कुराहरू राख्नु, परमेश्वरलाई भनौँ, परमेश्वरले ढोका खोल्नु। परमेश्वर हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो मुक्तिदाता। त्यस कारणले मैले भने दृढता प्रभु। मैले आज त्यो प्रार्थना चाहिँ पावलले चाहिँ के भन्छ भने प्रार्थनामा दृढता साथ लागिरह, लागिरह, कन्टिन्युसली दृढतापूर्वक लागिरह, हरेक परिस्थिति लागिरह, प्रार्थना गर, परमेश्वरसित समय बिताऊ, परमेश्वरको कुरालाई लागिरह, लागिरह। कहिलेसम्म? पृथ्वीबाट ग्रेजुएट भएर जाने जेलसम्म प्रार्थना गरिरह, गरिरह। परमेश्वर यही चाहनुहुन्छ। त्यस कारणले हामी हरेक समय प्रार्थना गर्छौँ। कति मान्छे भन्छ 40 दिनको प्रार्थना होइन, परमेश्वर जीवनभरि प्रार्थना। 40 दिन उपवास होइन, परमेश्वरले सधैँ परमेश्वरसित सम्बन्ध स्थापना। 4 दिन, 40 दिन, 440 दिन, 7 7 49 परमेश्वर हामी सधैँभरि सम्बन्ध राखिरहन्छ। निरन्तर दृढतापूर्वक प्रार्थनामा लागि। यहाँ चाहिँ भन्ने खास निरन्तर भन्ने शब्द लागिरह, कन्टिन्युस टेन्स, मतलब तिमीहरू निरन्तर प्रार्थना, हरेक समय हरेक परिस्थितिमा प्रार्थना, दृढतापूर्वक, दृढता परमेश्वर समय बिताऊ। आमेन।